लेखे अनुसार चाहिँ खै तलब भत्ता पाएको छैन, के के लेखिरहेछ त त्यहाँनिर।
हजुरले पाउनुभयो बिमाबाट? के रहेछ सेवा सुविधा यहाँ अहिले? पाउँदैन भन्ने सूचना बाहिर आएर हामी यसो यहाँ भिजिटमा आएको थियौँ।
खोइ बन्द छ, सूचना हेर्नु न भनेर पठाइदिनु मलाई।
तपाईँहरू स्टाफ हो भनेपछि दबाई चाहिँ किन नदिएको त? के छ तपाईँहरूको? यता बसिराख्नु भएको छ है।
हामीहरूले दबाई किन नदिएको भनेर पहिलो कुरा त उहाँ सूचनामै पनि हेरिसक्नुभयो होला।
ए
हजुर हेऱ्यौँ।
त्यसै कारण हो पहिलो, अरू केही पनि होइन हाम्रो,
ए त्यही हो कारण।
त्यति मात्रै हो।
तपाईँ त यहाँ अभियन्ता हो, खास के हो यो
भन्नु यसमा चाहिँ यो रहेछ के हो भन्दाखेरि अब सरकारले यहाँ खोल्ने, अब तलबसम्म नदिने है, फार्मेसी यहाँको कर्मचारीहरूलाई कति छन् होइन, त्यतिलाई पनि तलब नदिन नसक्ने यी नामर्द सरकारलाई चाहिँ अब जनताले चिन्नुपर्छ है।
व्यथिति धेरै भयो त बिपी क्याम्पमा? हजुर,
यसको मुख्य दोषी भनेको प्रधानमन्त्री र स्वास्थ्य मन्त्री हो।
कर्मचारीहरू पनि पीडित परेछ त सर।
कर्मचारीहरूलाई पीडित बनाइएको छ र किन कर्मचारीहरूलाई पीडित बनायो भन्दाखेरि उनीहरूले जानी जानी अब कर्मचारीहरूलाई पीडित बनाइसकेपछि तिनीहरूलाई आन्दोलनमा निकाल्ने, निकालेपछि त्यहाँका बिरामीहरूले चाहिँ दुःख पाओस्, पेमेन्टमा दबाई नकिनोस् भन्नको निम्ति हो है। यो चाहिँ राज्यको रणनीति हो। यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू अपराधी हुन्, यिनीहरू जनतालाई ढाँटेर लुटेर खानेहरू हुन् है। त्यो अवस्था छ।
तपाईँकै साथी स्थानीय सरकारमा प्रमुख हुनुहुन्छ मेयर हर्क साम्पाङ, उहाँ पनि त सिनेटको हुन्छ नि, मेम्बर त हुनुहुन्छ नि, सदस्य।
होइन, स्थानीय यस्तो छ होइन, स्थानीय सरकारसँग यसको महत्त्व रहेन होइन। यसको सञ्चालक समितिहरू, यसको जुन कार्य समितिहरू केन्द्रमै छ, काठमाडौँमै छ होइन।
हजुर
र पनि के भन्छु भने स्थानीय सरकारले यसको विषयमा चाहिँ के गर्नु पर्यो भने चासो देखाउनु पर्यो। यति धेरै बिरामीहरू यहाँ उपचार गर्न आउँछन्, आज दबाई दिन सकेको छैन है।
हजुर,
यहाँका कर्मचारीहरूले 9-10 जना होला कर्मचारीलाई तलब नदिने, अनि यिनीहरू जतिको फटा यो संसारमा को छ? दबाई पुरै पाउनुभयो?
के चाहिँ
बिमाको दबाई पुरै पाउनुभयो?
छैन,
छैन नि है।
तलब भत्ता दिएको छैन।
यहाँ के भन्यो यिनीहरूले? छैन भन्यो?
छैन होइन, अब त्यहाँ लेखे अनुसार चाहिँ खै तलब भत्ता पाएको छैन, के के लेखिरहेछ त त्यहाँनिर।
ल, त्यहाँ अरू मान्छेहरू पनि छ त्यहाँ?
छ एक दुईजना।
तपाईँहरूलाई चाहिँ के भन्नुहुँदैछ?
खै मैले त सोधिनँ, त्यो पढेर आएँ, त्यो सूचना टाँसेको रहेछ।
हजुर, छैन नै भन्नुभयो होइन? हजुर हजुर,
तलब भत्ता पाएको छैन अरे भन्दैछ, खै त्यही भएर।
तलब भत्ता त्यहाँको काम गर्ने कर्मचारीहरूले।
खै लेख्नु चाहिँ त्यही लेखिरहेछ, त्यहाँ सोध्नु न गएर।
हस् हस्,
बिमामा के भन्यो तपाईँहरूलाई?
खै तेरो अहिले बन्द छ भने।
बन्द छ भन।
म स्क्यान गर्दैन, स्क्यान गरेन। खै अब यहाँ मात्रै हो कि सबैतिर हो?
दबाई पाउनु भएन।
होइन।
के छ त स्थानीय सरकारसँग माग तपाईँहरूको?
अब खानुको त के अब अलिक अब पैसा अलिक आर्थिक कमजोरी छ र त्यही रहने यहाँ मेरो सधैँ लाने।
सेवा सुविधा पाउनु भएन होइन?
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ सर?
के भन्नु अब, त्यही हो।
त्यही हो।
यत्रो तपाईँ हाम्रै अगाडि होइन, बिपी हस्पिटल एसियाकै टप हस्पिटल छ र पनि सेवा सुविधा पाइँदैन, जनताहरू गरिब दुखीहरूलाई गाह्रो भयो होइन?
छैन, गाह्रो भयो नि।
के छ बुवाको हालखबर, के भन्न चाहनुहुन्छ तपाईँ स्वास्थ्य मन्त्री लगायत मेयर साम्पाङज्यूलाई?
त्यही हो नि। अब त्यही नि, अब गरिब दुखीलाई चाहिँ दबाईहरू अलिकति पाइएपछि राम्रो हुन्थ्यो भन्ने कुरो नि।
हस्, हजुरले पाउनुभयो बिमाबाट? के रहेछ सेवा सुविधा यहाँ अहिले? पाउँदैन भन्ने सूचना बाहिर आएर हामी यसो यहाँ भिजिटमा आएको थियौँ।
खोइ बन्द छ, सूचना हेर्नु न भनेर पठाइदिनु मलाई त।
त्यहाँ काउन्टरबाट तपाईँहरूलाई दिनु भएन है?
हजुर, त्यहाँ बाहिरै बसिरहनु भएको छ स्टाफहरू।
हजुर,
अनि आज किन औषधि पाउँदैन के भनेको, त्यहाँ सूचना पढ्नु न भनेर पठाउनु।
के भन्न चाहनुहुन्छ स्वास्थ्य मन्त्री लगायत हाम्रो स्थानीय सरकारको मेयर साम्पाङज्यूलाई? अब जनताहरूको त माग होला नि त, अब यत्रो ठुलो हस्पिटल छ तपाईँ हाम्रो घर अगाडि, सेवा सुविधा केही छैन।
खै के भन्नु, अब जसलाई पनि हुन्छ नि। अब यहीँ अब यी बिमा बनाइसकेपछि अब बिमाबाटै औषधिहरू पाउनु पाए राम्रो हुन्छ हजुर, एकै ठाउँमा यहीँ पाए अब हामीलाई राम्रो हुन्छ भन्ने हुन्छ, राहत मिल्थ्यो।
त्यही त बिमामा त्यत्रो पैसा तिर्नुहुन्छ तपाईँहरूले होइन, राहत मिल्थ्यो।
अब खै सूचना पढ्नु भनेर फिर्काइदिनुहुन्छ क्या।
तपाईँहरू काउन्टरमा जाने बित्तिकै सूचना पढ्नु।
हजुर, सोधेको किन बन्द कि के भनेको, सूचना पढ्नु न त्यहाँ बहिनी देख्नुहुन्न भन्नुभयो।
हस्,
बिरामी राखिरहेको छु बाहिर।
ए हस् हस्
ए जनतालाई चाहिँ ढाँटेर लुटेर खाँदैछन् क्या सरकारले, यो गलत हो है। म यसमा चाहिँ के भन्छु भने प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, यसरी चाहिँ जनतालाई ढाँटेर लुटेर खान पाइँदैन। किन भन्दाखेरि निःशुल्क उपचार भन्ने, दबाई नदिने है। अहिले हामी चाहिँ यहाँ भित्र जाँदैछौँ बुझ्नका लागि के रहेछ। हजुर, ए फार्मेसी तपाईँहरू स्टाफ हो भनेपछि दबाई चाहिँ किन नदिएको त? के छ तपाईँहरूको? यता बसिराख्नु भएको छ है।
हामीहरूले दबाई किन नदिएको भनेर पहिलो कुरा त उहाँ सूचनामै पनि
हजुरलाई त्यो सूचना
ए
हेरिसक्नुभयो होला। त्यसै कारण हो पहिलो, अरू केही पनि होइन हाम्रो,
हजुर हेऱ्यौँ।
हाम्रो अरू हजुर
ए त्यही हो कारण
त्यति मात्रै हो।
रिजन केही पनि छैन हामीसँग।
है। भनेपछि अहिलेलाई तपाईँहरूको केही छैन।
अहिलेलाई केही छैन।
लु यहाँ
त्यति भयो भने हामीको अरू केही पनि
एन्सरै इनफ छ त्यहीँ क्वेसन्सको एन्सर।
हेरिहाल्नुहोस् है मित्रहरू, यसरी जनतालाई चाहिँ अब यसको चाहिँ स्पष्टसँग हामीले बुझ्दा यस बिपिकेआइएस प्रतिष्ठानद्वारा प्रचलित एकछिन सञ्चालित अस्पताल फार्मेसीहरूमा कार्यरत हामी सम्पूर्ण सब फार्मासिस्टहरू यो जानकारी गराउँदछु कि विगत 7 महिना अघिबाट हामी सम्पूर्ण फार्मासिस्टहरू बिना तलब कुनै पनि प्रकारको सेवा सुविधा बिना आफ्नो कार्यकक्षाबाट फार्मेसी सम्बन्धी सम्पूर्ण सेवा कर्तव्य निष्पक्ष रूपमा दिइरहेका छौँ र यही समस्यालाई बारम्बार रूपमा मौखिक लिखित जानकारी प्रतिष्ठानको प्रशासनसम्म पुर्याउँदा पनि माथिल्लो तहबाट कुनै प्रक्रिया नपाएको कारण आजको मिति 82/4/18बाट हामी सम्पूर्ण सब फार्मासिस्टहरूको यो समस्याको सुनवाई समाधान नभएसम्म प्रतिष्ठानद्वारा सञ्चालित अस्पताल फार्मेसीहरूमा फार्मेसी सम्बन्धी कुनै पनि सेवा सुविधा दिन र आफ्नो कर्तव्य वहन असमर्थ रहेको जानकारी गराउँदै यो निर्णयले बिरामीहरूले पर्न गयो असुविधाको लागि क्षमा प्रार्थी छौँ भनेको छ।
र सर अर्को तपाईँलाई जोड्न चाहे, तपाईँ त यहाँ अभियन्ता हो, खास के हो यो
अब भन्नु यसमा चाहिँ यो रहेछ के हो भन्दाखेरि अब सरकारले यहाँ खोल्ने, अब तलबसम्म नदिने है, फार्मेसी यहाँको कर्मचारीहरूलाई कति छ होइन, त्यतिलाई पनि तलब दिन नसक्ने यी नामर्द सरकारलाई चाहिँ अब जनताले चिन्नुपर्छ है।
व्यथिति धेरै भयो त बिपी क्याम्पमा? हजुर,
यसको मुख्य दोषी भनेको प्रधानमन्त्री र स्वास्थ्य मन्त्री हो।
कर्मचारीहरू पनि पीडित परेछ त सर।
कर्मचारीहरूलाई पीडित बनाइएको छ र किन कर्मचारीहरूलाई पीडित बनायो भन्दाखेरि उनीहरूले जानी जानी अब कर्मचारीहरूलाई पीडित बनाइसकेपछि तिनीहरूलाई आन्दोलनमा निकाल्ने, निकालेपछि त्यहाँका बिरामीहरूले चाहिँ दुःख पाओस्, पेमेन्टमा दबाई नकिनोस् भन्नको निम्ति हो है। यो चाहिँ राज्यको रणनीति हो। यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू अपराधी हुन्, यिनीहरू जनतालाई ढाँटेर लुटेर खानेहरू हुन् है। त्यो अवस्था छ
तपाईँकै साथी स्थानीय सरकारमा प्रमुख हुनुहुन्छ मेयर हर्क साम्पाङ, उहाँ पनि त सिनेटको हुन्छ नि, मेम्बर त हुनुहुन्छ नि, सदस्य।
होइन। स्थानीय यस्तो छ होइन, स्थानीय सरकारसँग यसको महत्त्व रहेन होइन। यसको सञ्चालक समितिहरू, यसको जुन कार्य समितिहरू केन्द्रमै छ, काठमाडौँमै छ होइन।
हजुर
र पनि के भन्छु भने स्थानीय सरकारले यसको विषयमा चाहिँ के गर्नु पर्यो भने चासो देखाउनु पर्यो। यति धेरै बिरामीहरू यहाँ उपचार गर्न आउँछन्, आज दबाई दिन सकेको छैन है।
हजुर
यहाँका कर्मचारीहरूले 9-10 जना होला कर्मचारीलाई तलब नदिने, अनि यिनीहरू जतिको फटा यो संसारमा को छ है?
सर, स्थानीय सरकारले नि अलिकति बैठक हुँदा सिनेटको मेम्बर भएको नाताले त्यहाँनिर बैठकमा भलाकुसारी गर्नु, कुरा राख्नु त सकिन्छ नि होइन र?
होइन, सिनेटको होइन, सिनेटमा त्यहाँ पर्दैन होला हाम्रो मेयर साहबहरू, र त्यस्तो छ होइन।
बिपी क्याम्पको सिनेटको सदस्य हो, मेम्बर हुनुहुन्छ मेयर साहब,
ठिक छ, जे जे छ जे भए पनि यसको चाहिँ केन्द्र सरकारको अलिकति हात छ होइन। अब यो चाहिँ के छ भन्दा तपाईँहरू कतिजना कर्मचारी हुनुहुन्छ तपाईँहरू?
के भन्न चाहनुहुन्छ त तपाईँ? अब हाम्रो कर्मचारीहरू पनि पीडित हुनुहुँदो रहेछ,
22 जना। 22 जना हेर्नु, 22 जना कर्मचारीहरूलाई तलब दिनु नसक्ने यिनीहरू जतिको फटा भ्रष्टाचारी यो संसारमा को छ भन्न त है। अब जनताले बुझ्नुपर्छ, यी डाकाहरूले देश खोक्रो बनाए, जनतालाई त खोक्रो बनाए बनाए, जनतालाई सम्म बेचेर खाने अपराधीहरूले देश चलाइराखेको छ है।
के भन्न चाहनुहुन्छ प्रधानमन्त्री स्वास्थ्य मन्त्रीलाई? तपाईँले दबाब दिनु पर्ने, तपाईँ त अभियन्ता हो, धरानको चल्दो बल्दो।
अब होइन, उहाँहरूले तुरुन्त यसको समस्याको समाधान गर्नु पर्यो है। यहाँ जहिले पनि आउँदाखेरि दबाई पुरा राख्नु नराख्नुको कारण के हो? जनतालाई ढाँट्ने, लुट्ने है। म के भन्छु भने जति पनि पार्टीका सदस्यहरू हुनुहुन्छ तपाईँहरू, एमाले र काङ्ग्रेसका जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरू अन्धभक्त नबन्नु होला। सहीलाई सही भन्नु, गलतलाई गलत भन्नु।
तपाईँहरूको शीर्ष नेताहरूले, पार्टी चलाउने नेताहरूले यसरी जनतालाई दुःख दिइरहेको छ है। र के छ भन्दाखेरि प्रायः जसो नेता कार्यकर्ताहरू अन्धो भएको कारण, बोल्न नसकेको कारण यसरी हामीलाई उ गरिरहेको छ। यी शीर्ष नेताहरूले के बुझेका छन् भने, सुन्नुहोस्
सर, अनि अलिकति स्थानीय सरकारले पनि चासो देखाउनु भएन त यो विषयमा?
होइन सुन, स्थानीय सरकारको केही पनि अधिकार छैन। अब तपाईँलाई म भन्छु, अब यहाँ चाहिँ के भन्छ पार्टीका शीर्ष नेताहरूले चाहिँ किन यसै यति धेरै हेपेका भन्दाखेरि पार्टीका नेता कार्यकर्ता र जनताहरू भनेको त हामीले जे भन्यो त्यही सही मान्छ। कालोलाई सेतो भन भने सेतै भन्छ है, सेतोलाई कालो भन भने कालै भन्छ। अनि त्यो कारणले चाहिँ के हो भन्दाखेरि यिनीहरू गरे हुन् बुझ्दैनन्, जे गर्दा पनि हुन्छ भन्ने मानसिकता बोकेको कारणले गर्दा हो है। त्यो कारणले गर्दाखेरि अब यसको विरुद्धमा तपाईँ हामी सबै चाहिँ लाग्नुपर्छ। यो बेतिथि, विसङ्गति, भ्रष्टाचार यसको विषयमा म गर्छु। 22 जना चाहिँ कर्मचारीलाई तलब भत्ता दिन नसक्ने सरकार कस्तो खालको होला? लाजै मर्दो।
के भन्न चाहनुहुन्छ तपाईँ? चेतावनी त दिनु पर्यो नि त, कि फेरि पनि धरनामै उत्रिने हो तपाईँ?
तुरुन्त यो समस्या समाधान गर्नुपर्छ, नभए उग्र हुन्छ।
पटक पटक
फेरि अब के के हुन्छ अब हेर्दै जाउँ न यिनीहरूले।
राजेश खिम्दुङ प्रत्येक धरनामा म चाहिँ उत्रिनुहुन्छ, तर समस्याको समाधान केही गर्न सक्नुहुन्न तपाईँ पनि।
होइन, अब हेर्नुहोस्, हातमा छैन हाम्रो समस्याको समाधान गर्ने भनेको। हामी कराउने हो, बोल्ने हो। यी फटाहरूलाई अब के गर्नुपर्छ हामी जान्दछौँ।
तपाईँले भन्ने अनुसार स्थानीय सरकारको केही लागू भएन होइन यहाँ?
होइन, स्थानीय सरकारले मेयर साहबले चासो देखाउनु पर्यो, यसको विषयमा बोल्नु पर्यो है।
हजुर,
उसले बोल्ने कि नबोल्ने त्यो खुरुक्क समस्याको समाधान गर भनेर मेयर साहबले भन्नुपर्छ है। यो आफ्नो धरानमा यति धेरै ठुलो दुःख दिने काम गरेर हुन्छ जनतालाई?
अब हेर्नु त यत्रो बिमा तिरिराखेको छ, त्यो सेवा सुविधाबाट दबाई पाउनुहुन्न, गाह्रो छ नि यहाँ त गरिब दुखीहरूलाई त।
यहाँ त जनतालाई लुटेर खाने हो, जनतालाई ढाँटेर लुटेर खाने हो। उनीहरूले के सोचेका छन्? यिनीहरूले मासु र भातमा भोट दिने हो, जति गरे पनि हामीलाई नै मान्ने हो भनेर सोचेका छन्। अब हेर्दै जाउँ न, हेर्दै जाउँ न यिनीहरूको के हुँदो रहेछ हालत।
बिपी क्याम्प खच्किनुमा तपाईँको विचारमा कसको हात छ त?
केन्द्र सरकारको अहिले देश चलाउने भनेको एमाले र काङ्ग्रेसका शीर्ष नेताहरू छन्, पार्टीका शीर्ष नेताहरू छन्, उनीहरू हो मुख्य दोषी।
एसियाकै पहिलो टप हस्पिटल।
नेता कार्यकर्ताले देशमा राम्रो गर्छ कि जनताको हितमा काम गर्छ कि भनेर जीव ज्यान दिएर जिताएर पठाएको होइन। अहिले अपराध काम गर्ने जनताको लागि अपराध गर्छ, जनतालाई ढाँट्छ, जनतालाई झुक्काउँछ, त्यो कारण हो।
तपाईँ अभियन्ता भएको हिसाबले गर्दा चाहिँ यो देश बिगारे एमाले काङ्ग्रेसले होइन,
उनीहरू नै हो देश चलाउने।
दुई तिहाईको सरकार छ
दुई तिहाईको सरकार छ है, यिनीहरू फटाहरू होइनन्। त्यो कारणले अब यसमा चाहिँ तुरुन्त
यहाँ। पूर्व मेयरहरू किन बोल्दैन यो चुइक्का?
होइन, उनीहरू त पार्टीको हुकुम पालन गर्नु पर्यो, इसारा पालन गर्नु पर्यो। पार्टीका शीर्ष नेताहरूले के बुझेका छन् भने यी पार्टीका नेता कार्यकर्ताहरू भनेको त दास र नोकर हुन्, हामीले जे भन्यो त्यही मान्छ, सही मान्छ भन्ने हो के।
धरानको नगर प्रमुखज्यू त स्वतन्त्र हुनुहुन्छ नि त, तपाईँको साथी खोइ बोल्नु भएको?
उहाँले अब बोल्नुपर्छ, अब बोल्नुपर्छ, अब बोल्नुपर्छ। अब यो मिडिया पुऱ्याइदिनु होला, स्थानीय सरकार प्रमुख समस्या सबैले सेयर गरेर लाइक गरेर पुऱ्याइदिनु होला।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई? अब धरानको व्यथिति
3 करोड जनताले अब हेर्नुहोस्, यहाँ बिमामा उपचार, यहाँ 22 जना कर्मचारीलाई तलब भत्ता दिन नसक्ने नामर्द सरकार, हेर्नुहोस् कस्तो चाहिँ रहेछ फटाहरू।
हेर्नुहोस् त, धरानको व्यथिति नाटकै मजा छ त खिम्दुङ सर जता पनि। हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। कस्तो लाग्यो तपाईँहरूले एउटा सल्लाह सुझाव पनि दिनु होला है। धन्यवाद।
हस् सर, हस् हस्।